मैले पनि गर्न चाहिँ गरेको हुन्छ होइन त। यो एड सर्टकट भन्ने बटनमा हामीले सबै जति पनि टुलहरू हामीले प्रयोग गर्छौँ नि, प्रयोग गर्ने टुलहरू यहीँ राखौँ। यो कसरी राख्ने एकदम इजी छ। हजुरले सबैभन्दा बढी प्रयोग गर्ने के हो, बाई डिफल्ट के हुन्छ भन्दा हजुरले प्रयोग गरेका धेरै टुलहरू यहाँ अलरेडी आएर बसेकै हुन्छ कि त्यो मध्ये तपाईँलाई त्यो मध्ये चाहिँ यहाँ राखौँ, जसले गर्दा वान क्लिकमा हामीले काम गर्न सकियोस्। त्यसको लागि यो सजिलो कुरा छ, म तपाईँलाई सिकाउँछु। एड प्लसमा क्लिक गर्नुहोस्, यस्तो खालको खुल्छ यहाँ। यहाँ तपाईँले त्यो जुन लिङ्क हो त्यसको युआरएल पेस्ट गर्ने, यहाँ चाहिँ त्यसको नाम लेख्ने। अब यो गर्नलाई हामी कहाँ जाने भन्दा यो गर्नलाई हामी फेरि जाने, यहाँ माथिपट्टि हेर्नु त प्लस बटन भन्ने छ नि, यो ख्याल गर्ला सर म्यामहरू। मैले प्लस बटन भन्यो भने यहाँ गर्ने, कहिलेकाहीँ मैले यो सबै हटाउनुहोस् भन्यो भने इन्टुमा जाने, टुलमा जानुहोस् भने जाने गरी चाहिँ तयारी गर्नु होला। मैले यसलाई यति गरेँ। अब हामीले प्रयोग गर्ने केही टुलहरू के के हुन् भन्दा सबैभन्दा बढी हामीले प्रयोग गर्ने भनेको च्याट जिपिटी हो। च्याट जिपिटीलाई क्लिक गर्नुहोस्। क्लिक गर्दा बित्तिकै यो सुरुमा यस्तो देखिन्छ नि, हेर्नु त, सुरुमा यहाँ च्याट जिपिटी भनेर देखिएको छ। यो च्याट जिपिटी देखिएको ठाउँमा क्लिक गर्ने एकचोटि है, एकचोटि क्लिक गर्नुहोस्। क्लिक गर्यो भने यसको एड्रेस बार यहाँ खुल्छ। यो एड्रेस बार खुल्यो, यसलाई कन्ट्रोल सी गर्नुहोस्। अब फेरि यो अघिल्लो न्यू ट्याबमा हामीले प्लस गरेर राखेका छौँ नि, यहाँ ल्याएर युआरएल पेस्ट गरिदिनुहोस्। यहाँ माथि यसको नाम लेख्नुहोस् हजुरले बुझ्ने गरी च्याट जिपिटी भनेर, यसलाई डन गरिदिनुहोस्। अब हजुरले च्याट जिपिटी खोज्नु अन्त जानु पर्ने, यहाँ आएर बसिसक्यो, बुझ्नु भएको छ। त्यसै गरी अर्को हामीले काम गर्ने टुल भनेको मैले फेरि च्याट जिपिटी भएको ठाउँमा गएँ, यसलाई ब्याक गर्छु, नयाँ कुरा सर्च गर्छौँ हामी, यसलाई ब्याक गरेँ। नयाँ के सर्च गर्छौँ भन्दा एआई स्टुडियो भनेर, होइन, यहाँ एआई स्टुडियो भनेर आएको छ। यो एआई स्टुडियोमा क्लिक गर्छौँ, यसको लिङ्क आउँछ। यहाँ यो एड्रेस बारमा हेर्नु होला, एआई स्टुडियोलाई कपी गऱ्यौँ, यहाँ आयौँ, यहाँ फेरि यसलाई युआरएल यहाँ पेस्ट गरिदिन्छौँ। अनि यहाँ चाहिँ हामी के लेख्छौँ यसको नाम भन्दा एआई भन्दा एआई स्टुडियो पनि हामीसँग आयो। अब फेरि यो एआई स्टुडियोमै क्लिक गर्छौँ, यसलाई फेरि ब्याक जान्छौँ, नयाँ चिज ल्याउँछौँ। नयाँ के ल्याउँछौँ भन्दा फ्लो। हामीले धेरै काम गर्ने टुलहरूमध्ये अर्को टुल भनेको फ्लो हो। यसलाई गुगल ल्याब भनेर पनि भनिन्छ। यो गुगल ल्याबमा क्लिक गर्नु होला। गुगल ल्याबमा क्लिक गर्नु, यहाँ यो खुल्यो। यहाँ अरू कोही अहिले क्लिक गर्नु पर्दैन त, जस्ट हामी सेटिङ मात्रै मिलाएको। प्लसमा जानुहोस्, युआरएलमा पेस्ट गरिदिनुहोस्, त्यसपछि यहाँ फ्लो भनेर टाइप गरिदिनुहोस्। यसै गरी हामीले चाहिने कुराहरू चाहिँ राख्न सक्छौँ। धेरै चिजहरू छ, हामीले डिभाइस काम गर्दै जाँदा हजुरले चाहिने सबै कुरा यहाँ राख्नुलाई यहाँ कतिवटा राख्न मिल्छ भन्दा 10वटा मात्रै मिल्छ। फेरि 10भन्दा बढी भयो भने के गर्ने? कहिलेकाहीँ 10भन्दा बढी हजुरलाई चाहिन्छ नि, त्यस्तो बेला के गर्ने? त्यसको लागि एउटा तरिका फेरि म तपाईँलाई सिकाउँछु। म फेरि फ्लोमा गएँ। अर्को हामीले प्रयोग गर्ने एउटा टुल भनेको ग्रक हो। जिआरओके ग्रक हामी प्रयोग गर्छौँ। यो ग्रकमा क्लिक गर्नुहोस्। क्लिक गर्दा बित्तिकै हेर्नु त यहाँ माथि ग्रक भन्ने खुलेको छ नि, कर्सरलाई यहाँ लगेर राइट क्लिक गर्नुभयो भने यहाँ पिन भन्ने अप्सन आउँछ। यसलाई पिन गर्नुभयो भने अब यो ग्रक जहिले पनि यहाँ पिन भएर बसेको हुन्छ कि। अब हेर्नु त यहाँ हामीले राख्ने ठाउँ भएन, अनि कहाँ राख्यौँ ग्रकलाई भन्दा ग्रक यहाँ छ। यहाँ क्लिक गर्दा बित्तिकै अटोमेटिकली ग्रक खुल्छ। यसरी हामीले काम गर्छौँ ल्यापटपमा। अब जो साथीहरू मोबाइलमा हुनुहुन्छ, मोबाइलमा भएको साथीहरूले पनि मोबाइलको थोरै काम गरौँ। मोबाइलमा हामी केही एप्लिकेसनहरू डाउनलोड गर्छौँ र त्यसलाई साइन अप गर्छौँ। आज मेरो मेबी एप स्टोर यसमा राखेको छु। मैले जति पनि चाहिने टुलहरू छ हेर्नुहोस्, एआई टुलहरू, क्यापकटदेखि लिएर च्याट जिपिटी देख्नु भएको छ, त्यसपछि notebook LM, Grok, Gemini, Canva, Flow, Pixabay, VN, जस्तो हामीलाई चाहिने टुलहरू सबै यहाँ राखेको छु मैले। हामीले गर्ने टोटल काम मोबाइलबाट मात्रै गर्न सक्छौँ। मैले मोबाइलमा गरिरहेको काम मेरो स्क्रिनमा देखाउने गरी पनि काम गर्न चाहिँ हामी सक्छौँ। प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गइसक्नुभयो भने हेर्नुहोस् यसको अलिकति सिस्टम चाहिँ ट्याक्कै अपोजिट टाइपमा छ। सर्च गर्ने अप्सन लास्टमा छ, यो सर्च अप्सनमा गएर क्लिक गर्ने, अरूले गर्नु भएको छ, मैले जस्ट भने मात्रै। त्यसपछि यहाँ के सर्च के खोज्ने हजुरले यहाँ माथि सर्चमा गएर टाइप गर्नुहोस् च्याट जिपिटी। च्याट जिपिटी गर्दा बित्तिकै मेरो बाई डिफल्ट अलरेडी इन्स्टल छ, त्यही भएर यहाँ ओपन भनेर आएको छ। कहिलेकाहीँ अपडेट भनेर पनि आउँछ। हजुरको यदि फर्स्ट टाइम हो भने यहाँ इन्स्टल भन्ने आउँछ, त्यसलाई इन्स्टल गर्नुलाई मैले ओपन गरेँ भने मेरो खोलिहाल्छ। यस्तो फोनको फोन छ त।
ल्यापटपमा हुने सर म्यामहरूले त्यो भयो कि भएन? आज विशेष गरी सेभेन्थ ब्याचमा जोडिनु भएको सर म्यामहरूले भन्नु होला है, ल्यापटपको सेटिङ चाहिँ मिलाउन सक्नुभयो कि सक्नु भएन? यदि भएको छ भने यसै गरी हजुरहरूले फेरि त्यहाँ नयाँ टुल्स के अरे नोटबुक एलएम भनेर पनि राख्नु पर्ला है त। नोटबुक एलएम, नोटबुक भनेर एलएम भनेर राख्नु पर्यो है त सर म्यामहरू। एउटा नोटबुक एलएम राख्नुहोस् अनि अर्को चाहिँ हुन्छ कुमार सर प्लिज।
आउँदै हुनुहुन्थ्यो। यहाँसम्मको कुरा क्लियर छ? त्यसपछि साउन्ड के छ म्याम?
सर आइरहेको छ सर, प्लिज।
त्यसपछि च्याट जिपिटी एउटा गर्नु होला। मैले यो ओपन गरेँ भने खुल्छ। ओपन गर्दा बित्तिकै के हुन्छ भन्दा बाई डिफल्ट मेरो अहिले यो अलरेडी लगइन भएको कारणले गर्दा यहाँ आउँछ। तपाईँलाई पहिलो पटक साइन इन गर्न भनेर भन्छ। कुनै पनि एआई टुलहरू प्रयोग गर्दा साइन इन नगरेसम्म अगाडि बढ्न पाइँदैन, त्यही भएर साइन इन गर्नु होला। साइन इन गर्दाखेरि अघि म्यामले भनिसक्नु भएको छ, सकेसम्म हजुरले नियमित प्रयोग गर्ने जिमेल एकाउन्टबाट साइन इन नगर्नु होला। अन्त यस्तो नगर्ने भन्ने कुरा चाहिँ भन्न पाइँदैन रे होइन। मैले यसो किन भनेको भने हजुरको यसले धेरै तपाईँलाई म्यासेजहरू पठाइरहन्छ कि यो एआई टुलहरूले, जसले गर्दा तपाईँले त्यसलाई म्यानेज गर्न सक्नु भएन भने समस्या हुन्छ भनेर मात्रै। अब यहाँ यसको अहिले काम गर्ने कुरा हामी एकैछिन गर्छौँ। यहाँ लास्टमा हेर्नु त, यस्तो तपाईँ लास्टमा हेर्नुभयो भने यहाँ मेरो एआई गुरु भनेर आएको छ। यो एआई गुरु भन्ने जिमेलबाट मेरो साइन अप छ। यो ठाउँमा हजुरले साइन अप गर्ने अप्सन आउँछ, साइन अप चाहिँ गर्नु होला, अनि बल्ल अगाडि काम बढ्छ यसको कुरा। फेरि म प्ले स्टोरमै गएँ। अर्को हजुरहरूले गर्नै पर्ने भनेको जेमिनी। जेमिनी भनेर टाइप गर्नुभयो भने यहाँ फर्स्टमा देखेको इन्टरफेस हेर्नुहोस् त, यो खालको इन्टरफेस आउँछ। यसलाई पनि इन्स्टल गर्नुहोला, इन्स्टल गर्नुहोला र यसलाई साइन अप गर्नुहोला। त्यसपछि हजुरले अर्को एउटा एप पनि आजै काम गर्नुहोस्। अर्को एप भनेको क्यानभा। क्यानभा गर्नु भने क्यानभाको यो इन्टरफेस आउँछ, हेर्नुहोस् त। यो इन्टरफेसवाला क्यानभा पनि हजुरले डाउनलोड गरेर त्यसलाई साइन अप चाहिँ गर्नुहोला। ल मैले यति कुरा गरेँ। त्यसपछि अब म ल्यापटपमा भएको सर म्यामहरूको ल्यापटप सेयर गरेर यही कुरा सर्चमा गएर जेमिनी भनेर टाइप गर्नु।
हजुर,
जेमिनी, GEMINI आइसक्यो। तल हेर्नु म्याम, तल देखिसकेको छ। फर्स्टमा देखेकोलाई क्लिक गर्नु भइहाल्छ।
हजुर।
ओके, यसलाई इन्स्टल गर्नु। ओके, पनि एकछिन समय लिन्छ होला। ओपन गर्नु म्याम।
भयो सर।
ओपन गर्नु त। यो बाई डिफल्ट मोबाइलमा अलरेडी साइन अप भइसकेको माथि आर आएको छ नि, आर यसलाई यो तल सार्दै जानु त म्याम, यहाँ लेखेको कुरा के के लेखेको छ तल सार्दै जानु त।
हजुर हजुर।
आरलाई?
यो लेखेको छ नि बिचमा भएको कुरालाई सार्नु त।
यो क्रस आएको छ, यसलाई काटिदिउँ सर?
नकाट्नु, यसो औँलाले सार्दै गर्नु न माथि कति कति अरू तल केही लेखेको छ कि छैन हो।
सरेन सरेन सर।
इन्टु गरिदिनु, इन्टु गरिदिनु।
हजुर।
हजुरको यहाँ नाम लेखेर आयो नि, आर लेखेर आयो, देख्नु भएको छ यहाँ?
हजुर।
टपमा आर लेखेर आएको छ भने अलरेडी तपाईँको यो दुईटा मध्ये एउटाबाट साइन इन गर्ने भन्ने छ। साइन इन दुईटा मध्ये एउटामा भइसकेको छ, साइन इन भएपछि यो देखाउँछ। ओके, thank you ma'am, यसलाई हामी अहिले काम गर्छौँ।
हजुर।
अब ल्यापटपबाट भएको एकजनाले सेयर गर्नु त। कोकिला म्याम हजुरले नै गर्छ। क्रोममा जाउँ। जेमिनी यसलाई ल्याएर सर्टकटमा पनि राख्नु, त्यो कपी जेमिनीमा क्लिक गर्छु अनि सर्टकटमा पनि राख्नु त्यसलाई। मैले अटो खोल्ने भएछ, साइन अप गर्नै नपर्ने भएछ साइन अप
होइन।
हजुर।
कति नोटबुक एलएम भनेर डाउनलोड गर्नु, जे चिज यहाँ हामीले देखाएको छौँ त्यो जुन जुन प्ले स्टोरमा छ डाउनलोड गर्नु, जुन प्ले स्टोरमा छैन हामी त्यसको सिधै काम गर्छौँ।
हस्।
ल अब त्यसो हो भने अब तपाईँहरूलाई
सर नोटबुक कि के भन्नुभयो सर? नोटबुक कि के भन्दै हुनुहुन्थ्यो सर?
नोटबुक एलएम
नोटबुक एलएम
देखाएँ त के के हजुर डाउनलोड गर्नु भनेर मोबाइलमा भएको साथीहरूले। स्क्रिन सेयर भएको छ मेरो? छैन।
छैन सर।
छैन सर, छैन।
ल ल्यापटपमा भएको साथीहरू, मोबाइलमा भएको साथीहरूले पनि के के चिजहरू डाउनलोड गर्ने म तपाईँलाई भन्छु है त। एउटा यो जेमिनी भन्ने पाइन्छ, यो डाउनलोड गर्नुहोस्। च्याट जिपिटी पनि पाइन्छ, यो पनि डाउनलोड गर्नुहोस्। ग्रोक एआई भन्ने पाइन्छ, यो पनि डाउनलोड गर्नुहोस्। क्यानभा पनि यो एप छ, यो पनि डाउनलोड गर्नुहोस्। नोटबुक एलएम भन्ने छ, यो पनि डाउनलोड गर्नुहोस्। यति चाहिँ डाउनलोड गर्न मिल्छ। बाँकी यो तिनटाको काम तपाईँहरूलाई कसरी गर्ने भन्ने कुरा म फेरि यो काम गर्ने बेला नै सिकाउँछु। यो रेड गरेको चाहिँ हजुरले मोबाइलमा डाउनलोड गर्न अलिकति टेक्निकल समस्या हुन्छ, यसको बारेमा हामी पछि कुरा गर्छौँ। तर यति चाहिँ गर्नु मोबाइलमा भएको साथीहरू सबैले। ल्यापटपमा भएकोहरूले यहाँ सेटिङ गरेर राख्नु।
Sir, third one, Gemini, ChatGPT and the next one
Grok हो म्याम, ग्रक।
GROK, Grok.
ए
ओके, यहाँसम्मको कुरा ठिक छ। अब त्यसो हो भने म तपाईँहरूलाई एउटा काम चाहिँ आज गराइहाल्छु जसले गर्दा हामीलाई पछि सजिलो हुन्छ। ल हेर्नु है, अब हामीले गुगल डक्सबाट कसरी काम गर्छौँ। अब मैले तपाईँलाई अहिले डक्स पठाउँछु, तपाईँले यो डक्समा काम गर्न पाउनुहुन्छ कि त्यो म तपाईँलाई प्रोभाइड गर्दैछु लिङ्क। मेरो फोन त्यसो गर्छु। हेर्दा च्याट बक्समा मैले लिङ्क पठाएको छु, यो लिङ्क सबैले यसमा क्लिक गर्नुहोस् त, लिङ्कमा क्लिक गर्नुहोस्। कतिजनाले क्लिक गर्नुभयो भन्ने कुरा मैले यहाँ हेर्न मिलिहाल्छ अहिले। तिनजनाले चारजनाले गर्नुभयो के? सबैले क्लिक गर्दा, क्लिक गर्दा बित्तिकै तपाईँको त्यो लिङ्क खुल्छ। खुलिसकेपछि तपाईँ डे वान चाहिँ छोड्नु होला अहिले।
मोबाइलमा भएको साथीहरूको डे वानको तल्लोपट्टि डे टू भनेर बसेको हुन्छ, ल्यापटपमा भएको साथीहरूको यो डे वाइज नै आएको हुन्छ, सेभेन्थ ब्याच भनेर डे टू नै आएको हुन्छ। अब यसको काम गर्छौँ। यसको काम गर्नुभन्दा पहिला म तपाईँसँग थोरै कुरा गरिहाल्छु। यो चाहिँ क्लिक गर्नलाई त मैले यसलाई स्टप गरेँ। च्याट जिपिटी सबैले खोल्ने नि होइन? ल, च्याट जिपिटीमा सबैले एउटा काम गरौँ त, त्यसलाई निवेदन लेखिदेऊ भन्नुहोस् त। सबैले च्याट जिपिटीलाई सबैले निवेदन लेखिदेऊ भन्नुहोस् त। भन्नुहोस् र के लेख्छ, लेखेको कुरा यो हाम्रो च्याट बक्समा राखिदिनुहोस् है त। अशोक सर।
हजुर गुरु।
च्याट जिपिटी डाउनलोड गरियो? साउन्ड गुरु।
यसै मोबाइलमा कसरी गर्ने हो गुरु? अर्को मोबाइल चाहिन्छ कि यसै मोबाइलमा गर्ने हो गुरु?
होइन, यसैमा हुन्छ,
यसै
त्यसैमा हुन्छ त्यो। यसो जस्तो मैले पनि मोबाइल चलाइरहेको छु, मोबाइलमा होइन, तल हामीले चलाउने बटनको तल्लोपट्टिको बटनमा क्लिक गऱ्यो भने तपाईँको यसलाई साइडमा जान्छ, यो सानो भएर आउँछ। त्यसपछि हामीले मजाले मोबाइलमा काम गरे जस्तै काम गर्न मिल्छ कि।
मैले त प्रोसेस मात्रै लेखिराखेको, पछि गर्ने हो भनेर हजुरले भने जस्तै, त्यही भएर यसमा गरेन गुरु।
ओके, त्यो लिङ्कको कुरा अहिले म गर्छु, भएन भने फेरि अर्को पनि उपाय अपनाउँछु। च्याट जिपिटीमा एउटा काम गर्नु पर्यो, सबैले निवेदन लेखिदेऊ भन्नु पर्यो।
यसमा यो निवेदन कुन विषयमा भन्ने कुरो आयो सर? अब बिदा माग्ने विषयमा हो कि प्रधानाध्यापकलाई हो कि कार्यालयको हो कि नागरिकता सिफारिसको हो कि जागिरको हो कि भन्ने कुरा, कसलाई लेख्ने कुन।
त्यसैले सोध्यो तपाईँलाई होइन? त्यसैले सोध्यो। ल, म भन्छु है त के हुन्छ।
हजुर।
मैले भने यसले लेखिदियो, हेर्नुहोस् त।
तपाईँकोमा त आएछ, हाम्रोमा आएन यस्तो।
आउँछ। अब म यसलाई फेरि फेरि भन्छु है। अहिले मैले निवेदन मात्र लेखिदिन्छु भने यस्तो आयो, सबैले हेर्नु होला। अब यसलाई म फेरि फरक तरिकाले न्यू च्याटमा गएर कुरा गर्छु। न्यू च्याटमा गएर अब केही कुरा फरक लेखेको छ यसले। अघिको र अहिलेकोमा के चाहिँ फरक छ भन्ने कुरा हेर्नु। अघि यसले 5 दिनको बिरामी बिदा भनेको थिएन नि त, अहिले बिरामी बिदा पनि लेखिदिनुहोस् भनेर भन्यो। मैले यसलाई नाम शुद्ध भनेको भए यसले नाम शुद्ध काम गरिदिन्छ। तेस्रोमा जान्छौँ हामी।
नाम भएको कारणले गर्दाखेरि अनुपस्थित हुन नपर्न गर्नका लागि सामान्य गरिसकेको छु।
माथि हो।
For 5 days from 5 days unable to attend, kindly excuse period.
यो पैसा।
I will make sure to complete my missed work.
पनि सुन्नु भएको थियो? यसले बोलिरहेको पनि सुन्नु भएको थिएन? मोना म्याम?
सुन्नेको थिएन सर, सुन्नेको थिएन।
अब यो साउन्ड सेयर गर्ने कुरा मैले नगरेको कारणले सुनिएन, मैले यसलाई दोहोरो कुरा गरिरहेको थिएँ कि। अब यस्तो किन हुन्छ भन्ने कुरा हामी थोरै चर्चा गर्छौँ अनि बल्ल अगाडि बढ्छौँ। मैले च्याट बक्समा चारवटा अल्फाबेट लेखेको छु, हेर्नु त सबैले। के पठाएँ मैले? सबैले हेर्नुभयो है।
आरटिसिएफ, आरटिसिएफ।
RTCF.
RTCF। हामीले च्याट जिपिटी, जेमिनी वा अन्य कुनै पनि एआई टुलसँग प्रम्प्ट माग्नु पर्यो भने, उसँग कुरा गर्नु पर्यो भने यो चारवटा सूत्र हो कि। यसो धेरै सूत्रहरू छन्, तर मैले इजी हुने तरिकाले यो चारवटा कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। के हो यो चारवटा कुरा भन्ने विषय एकछिन हेरौँ। त्यो छ, ठिक छ। यति कुरा चाहिँ हजुर हामीले ख्याल गर्नुपर्दो रहेछ कि यो भनेको के हो भन्ने कुरा तपाईँलाई म नोट प्रोभाइड गरिहाल्छु, हजुरले हेर्नुहुन्छ। आर भनेको जहिले पनि रोल हामीले फिक्स गरिदिनु पर्यो कि एआईले को बनेर काम गर्ने हो, शिक्षकको रूपमा काम गर्ने हो कि इन्जिनियरको रूपमा काम गर्ने हो कि डक्टरको रूपमा काम गर्ने हो, यो कुरा भन्ने हो भने बल्ल उसले हामीलाई चाहिएको सही कुरा दिन्छ। दोस्रो, उसलाई टास्क दिनु पर्यो, काम दिनु पर्यो। टी भनेको के काम गर्ने हो, जस्तो पाठयोजना बनाउने हो कि प्रस्तावना लेख्ने हो कि निवेदन लेख्ने हो कि हैन, त्यो कुरा क्लियर गर्यो। अर्को सन्दर्भ भनेको छ त कसका लागि र किन गर्ने हो, जस्तो विद्यालयको लागि हो कि वडाको लागि हो कि नगरपालिकामा लेख्नुपर्ने हो कि कति पैसा चाहिने हो अथवा नन बजेटरी हो भन्ने कुरा सन्दर्भ चाहिँ उल्लेख गरिदिनुपर्छ। अर्को कुरा सर म्यामहरू, यो फर्मेट चाहिँ चाहियो कि हजुरलाई कस्तो खालको उत्तर चाहिएको हो, त्यो तालिकामा हो कि बुँदागत रूपमा हो कि एकदम नम्र भाषामा हो कि छोटो हो कि लामो हो कि भन्ने कुरा तपाईँले भनिदिनु भयो भने बल्ल के गर्छ, तपाईँलाई दिने एन्सर यसले जहिले पनि राइट एन्सर दिन्छ। त्यसैले यो चारवटा कुरालाई हामीले फर्मुलाको रूपमा राखेका छौँ, जसलाई आरटिसिएफ फर्मुला भनेर भनिन्छ कि यो आरटिसिएफ फर्मुला हजुरले ख्याल गर्नुहोला। हरेकचोटि यो हामीले भन्दै नभने पनि हजुरले सर्च गर्दै गर्दा यति गरेर सर्च गर्नुभयो भने हजुरलाई चाहिने कन्टेन्ट यसले एकदमै सही कन्टेन्ट प्रोभाइड गर्छ। र प्रम्प्टको सन्दर्भमा के हुन्छ भन्दा प्रम्प्ट सँगसँगै हामीले रिप्रम्प्टिङ पनि गर्नुपर्छ। त्यो रिप्रम्प्टिङ भनेको के हो भन्दा कहिलेकाहीँ तपाईँले सोधे जस्तो खोजे जस्तो एन्सर आएन भने के गर्ने, त्यस्तो एन्सर आएन भने त्यो बेलामा हामीले त्यसलाई फेरि तिमीले यो कुराहरू मलाई करेक्सन गरिदेऊ है भनेर भन्ने। मैले अघि हजुरलाई भनेको थिएँ नि, यो बिदाको निवेदन लेख भन्ने कुरालाई हामीले कमजोर आदेश भन्छौँ कि यो प्रम्प्ट भनेको आदेश हो। यसमा यो आरटिसिएफ फर्मुला लागू भएको छैन। अब यही ठाउँमा मैले अघि तपाईँलाई देखाए पनि बोलेर होइन, सार्दाखेरि बिग्रिन्छ कुराकानी र फेरि मैले यतै गरिहालेँ। यही ठाउँमा तपाईँले आरटिसिएफको फर्मुला राखेर काम गर्नुभयो भने इजिली हामी काम गर्न सक्छौँ। ल, एउटा अभ्यास यो आरटिसिएफको फर्मेटमा एउटा प्रम्प्ट लेख्नु त, प्रम्प्ट नेपालीमा लेखे पनि हुन्छ, इङ्ग्लिसमा लेखे पनि हुन्छ, रोमनमा लेखे पनि हुन्छ, आफ्नो आवश्यकता अनुसारको। हजुर जुन क्षेत्रमा काम गर्दै हुनुहुन्छ त्यो क्षेत्रसँग सम्बन्धित तपाईँलाई के कुरा जान्न मन लागेको, के कुरा खोज्न मन लागेको हो, त्यो अनुसारको एउटा प्रम्प्ट तयार गर्नु त।
कहाँ हराइहाल्यो अब यो क्लास सकेर फेरि गर्नु पर्ला प्रम्प्ट चाहिँ।
के हरायो गुरु?
खोइ यहाँ स्क्रिन मात्रै आइरहेछ सरको, कता कता गएर पो खोल्नु पर्ने हो यो?
शङ्कर सर हराउन पाइँदैन, जसरी पनि खोजेर भेटाउनु पर्यो अनि प्रम्प्ट तयार गरिहाल्नु पर्यो है सर, हराउन त पाइँदै पाइँदैन।
त्यो त त्यही त, म स्क्रिनमा हेर्दैछु कहाँबाट खोल्ने भन्दैछु कि।
मोबाइलबाट आउनु होला सर, त्यही भएर गाह्रो होला अलिकति।
म यहाँ मोबाइल त सानो पारेर दुइटैबाट आइरहेछु, अगाडि स्क्रिनमा पनि हेर्दैछु।
मोबाइलमा छोपिन्छ सर, त्यो यताउता सार्नु परेछ बन्छ सर।
यो त कता खोइ यहाँ ठाउँै छैन सर, मोबाइलमा पनि खोइ हजुरहरूको फोटो अनुहार आउँछ, माइक्रोफोन is muted आयो एउटामा, अर्कोमा।
हजुरले फोन गर्दाखेरि गुरु जसरी त्यो तलपट्टिको चाहिँ बटन क्लिक गर्नुहुन्छ नि त्यसरी क्लिक गर्नु, क्लिक गर्दा बित्तिकै हजुरको मोबाइलको इन्टरफेस खुलिहाल्छ कि।
हजुर।
Prepare lesson plan कस्तो राम्रो
त्यसपछि ओपन एआई खोल्ने।
यो मैले त्यहाँ पठाएको ठाउँ पनि तपाईँले कपी गर्न मिल्छ। मैले फेरि तपाईँलाई एउटा पठाएँ। योसँग हामीले काम कसरी गर्ने भन्ने कुरा च्याट जिपिटी छ हेरौँ। च्याट जिपिटी
होइन, म यहाँ नेपालीमै लेख्नु पर्यो यहाँ।
नेपालीमै गर्दा पनि हुन्छ। म यसलाई इङ्ग्लिस भएकोलाई कसरी नेपाली गर्न तपाईँलाई भन्दैछु कि म यहाँ गएँ, मैले यसलाई एउटा प्रम्प्ट दिएँ। यो प्रम्प्ट दिइसकेपछि यसले लेख्छ कुन भाषामा? इङ्ग्लिसमै लेख्छ, इङ्ग्लिसमै लेख्यो। अब यसलाई मैले के भन्दैछु भने केही पनि गर्नु पर्दैन हजुरले, यसलाई नेपाली भाषामा तयार गरिदिनु भनौँ। यति भनेपछि यसले बुझ्छ, यसले सबै नेपाली कन्भर्ट गरिदिन्छ कि हामीले केही गर्नै पर्दैन त। सागरी युवाहरूका लागि तौल घटाउने स्वस्थ र सस्तो खाना के हो भन्ने विषय सोधेको मैले, उसले यहाँ तौल घटाउने सबै कुरा भन्यो। भातको मात्रा नियन्त्रण गरियो भने, तेल कम प्रयोग गरियो भने, साग तरकारी र प्रोटिन बढी खाइयो भने के के गर्ने भन्ने छ यहाँ। सबै कुरा इजिली ल्याइदिन्छ। नेपालमा सजिलै पाइने सस्तो तरकारीहरू के के हो, त्यो तरकारीहरू के के खाने, कस्तो मजाले भनेको छ नि त। यसरी हामी तयार गर्न सक्छौँ। अब कुनै पनि क्षेत्रको, मैले यो क्षेत्र अर्को भने न, हजुरलाई प्र्याक्टिस गर्नको लागि मैले धेरै कन्टेन्टहरू, धेरै प्रम्प्टहरू अघि दिएको उसमा प्रोभाइड गरेको छु। हजुर जुन क्षेत्रको हुनुहुन्छ त्योसँग मिल्ने गरी। अब म हजुरलाई अर्को काममा लैजान्छु। सबै रेडी हुनु पर्यो। दुईटा डिभाइस भयो भने सजिलो हुन्छ। आज यदि केही कारणले छुट्यो भने नआत्तिनु होला, यसलाई हामी फेरि भोलि पनि गर्छौँ। अब यो प्रम्प्टलाई अहिलेसम्म यो तपाईँले सोधेको कुरा, खोजेको कुरा यसले आफ्नै तरिकाले गरिरहेको छ कि तपाईँले प्रम्प्टहरूलाई आफ्नो तरिकाले जेम्स निर्माण गर्न सक्नुहुन्छ। त्यो जेमिनीमा पनि हामी गर्न सक्छौँ, च्याट जिपिटी पनि गर्न सक्छौँ। जस्तो च्याट जिपिटीमा तपाईँले 6 देखि 8 सम्मको इङ्ग्लिसको लागि मात्रै चाहिने कुराहरू मलाई दिनुपर्छ, तैँले त्यो बच्चाको एजको अनुसार भन्नु, त्यसले त्यही मात्रै कुरा दिन्छ। अथवा यो पेसासँग सम्बन्धित नेपालको संविधानहरूको मात्रै अधीनमा रहेर तैँले काम गर भनेर उसलाई त्यो जेम्स तयार गर्नु नेपालको संविधानभन्दा बाहिरको कुरा उसले गर्दैन, तर अन्तर्राष्ट्रिय सन्दर्भ समेतलाई कुरा गर भन्नुभयो भने त्यसरी काम गर्छ। त्यसैले आज हामीले दुईटा प्रम्प्ट चाहिँ तयार गर्छौँ जेम्स। एउटा इमेजको लागि तयार गर्छौँ। हजुरले थोरै कुरा भन्दा त्यसले इमेज कस्तो मजाले इमेजको लागि प्रम्प्ट बनाइदिन्छ। त्यो क्यामेराको एङ्गल के हुनुपर्ने, कस्तो हुनुपर्ने, सबै कुरा उसले काम गर्छ। अर्को जस्तो भिडियो हो हाम्रो सबैभन्दा महत्त्वपूर्ण कुरा, किनभने अहिले भनेको भिडियो र इमेज जेनेरेट गर्ने कुरा नै हाम्रो लागि महत्त्वपूर्ण हुन्छ। सँगसँगै अब हामी कलाकार पनि बन्ने भएको छौँ। भोलि तपाईँहरूको आफ्नै गीत आउँदैछ होइन, तपाईँको आफ्नै गीत भोलि हामी सार्वजनिक गर्छौँ। त्यो कसरी गर्ने भन्ने काम पनि हामी गर्छौँ। त्यसैले आज दुईटा काम गर्छौँ, भोलि त्यो सङ्घको कुरा पनि टाइम रह्यो भने आजै गर्छौँ। यसलाई भन्छ जेम्स तयार गर्ने। अब जेम्स तयार गर्नको लागि तपाईँले के गर्नु पर्यो भन्दा म न्युमा जान्छु, जुनमा मेरो काम भएको छैन। यहाँहरू पनि सँगै जानु होला मसँग। अन्त यो न्युमा क्लिक गर्दा बित्तिकै अघि हामीले तपाईँसँगै तयार गरेको चिज आयो नि त। अब यहाँ सबभन्दा पहिला हामीले जेम्स तयार गर्ने केमा हो भन्दा जेमिनीमा हो। च्याट जिपिटीको कुरा अघि गऱ्यौँ, अब हामीले जेमिनीको कुरा गर्छौँ। ल्यापटपमा भएको साथीहरूले ख्याल गर्नुहोला, मोबाइलमा भएको साथीहरू नआत्तिनु होला। मोबाइलमा तरिका थोरै फरक छ, हामी गर्छौँ। जेमिनीमा जानुहोस्। जेमिनीमा गइसक्यो भने इन्टरफेस नै के नयाँ पो आएछ त अहिले। यहाँ जेमिनी खुलेन। किन खुलेन भन्नु छ भने मैले जुन एकाउन्ट प्रयोग गरेको छु यो एकाउन्टबाट जेमिनी खोल्न नमिल्ने एकाउन्ट हो, त्यस कारणले नदिएको हो। आत्तिनै पर्दैन, म नेक्स्टमा जान्छु। अब नेक्स्टमा जान्छु, तर नेक्स्टमा मेरो अलरेडी सबै काम भइसकेको छ, त्यस कारणले हजुरलाई अलिकति फेरि सर हजुरको र हाम्रो फरक छ भन्ने स्थिति आइहाल्छ। अब हेर्नुहोस्, हामी सबैभन्दा धेरै हामीलाई झुक्क्याउने चिज भनेको यहीले हो। मैले हजुरहरूलाई के भन्छु भन्दा ल सर म्यामहरू हजुर जेम्समा जानु भनेर भन्छु, अनि हजुरले जेम्स भेट्दै भेट्नुहुन्न, यहाँ जेम्स छँदै छैन। यो जेम्स कहाँ हुन्छ भन्दा अहिले देखेको छैन, देखिन्छ हेर्नुलाई। यो टुल बार भन्छ कि यो टुल बारमा हामीले काम गर्ने हो। त्यही भएर यो साइड जहिले पनि ख्याल गर्नु होला। कहिलेकाहीँ यस्तो तपाईँ हाम्रो फोटोले अहिले मलाई छेकिरहेको छ, यसलाई मैले क्रसरले समातेर सार्न मिल्छ, सारिरहेको छु। यो स्क्रिन सेयर गर्दा समस्या हो, सेयर नगर्दा केही पनि छैन। अब यसलाई मैले एकछिनलाई हटाएँ, देखेको छैन होइन। मैले जेम्समा जानु भने जेम्स देखेको छैन नि। यो तिनवटा डट हेर्नुहोस् त, तिनवटा लाइन, यो तिनवटा लाइन र तिनवटा डटले बहुत काम गर्छ, यसलाई हेर्नुपर्छ। सही भयो। यो तिनवटा लाइन भन्यो भने यहाँ जानु पर्ला हजुरहरू। हेर्नुहोस् त, मैले यो हरियो बटन गरेको छु, तिनवटा लाइन। यो तिनवटा लाइनमा गएर त्यसलाई क्लिक गर्नुभयो भने बल्ल यो एक्सपान्ड हुन्छ कि यो एक्सपान्ड भयो भने मात्रै यहाँ भएको अरू कुरा देखिन्छ।
बुझ्नुभएको छ? अहिले देखियो नि। अहिले तपाईँलाई मैले लैजान खोजेको ठाउँ भनेको यो जेम्स भन्ने ठाउँमा हो। जेम्समा पुग्नु होला सबै है, यो जेम्स भन्ने ठाउँमा हो। कहिलेकाहीँ के हुन्छ भने फेरि कतिपय साथीहरूको यो जेम्स भन्ने ठाउँै देखिँदैन। देखेन भने नआत्तिनु, देखेन भने के गर्नु होला, हजुरले न्यू च्याटमा केही केही कुरा लेखेर च्याट गर्दै गर्नु होला, त्यसपछि हामी पुग्न सक्छौँ। जेम्सको कुरा हेर्नु त, यहाँसम्म पुग्नुभयो कि पुग्नु भएन एकचोटि मलाई भन्नुहोस्, त्यसपछि हामी अगाडि बढ्छौँ।
सर यो जेम्स राख्दा र नराख्दामा के फरक छ सर?
अहिले एकैछिनमा थाहा भइहाल्छ म्याम। जेम्स राख्नुभयो हजुरले इमेज र भिडियो गराउनका लागि घन्टौँ प्रम्प्ट बनाउन समय खर्च गर्नुपर्छ, तर जेम्स तयार गर्नुभयो भने सेकेन्डमा काम गर्न सक्नुहुन्छ।
जस्तो न्युज गर्दाखेरि र अब पहिले।
विज्ञानको, तपाईँ विज्ञान पढाउँदै हुनुहुन्छ, विज्ञानको लागि तपाईँलाई कुनै कुराको इमेज चाहियो भने तपाईँले सिधै गुरुत्वाकर्षण बल कक्षा 10 भन्नुभयो भने त्यसले इमेज तपाईँलाई कस्तो कस्तो चाहिन्छ त्यसको लागि भने इमेज तयार गरिदिन्छ कि प्रम्प्ट, जुन प्रम्प्ट प्रयोग गरेर हजुरले मजाले इमेज जेनेरेट गर्न सक्नुहुन्छ। अहिले हामीले भिडियोको कुरा गर्दैछौँ नि त, भिडियो बनाउने भन्ने छ।
हजुर।
त्यो भिडियो बनाउनको लागि अहिले भिडियोको क्यामेरा एङ्गल के हुनुपर्छ, कतिजना मान्छे हुनुपर्छ, त्यो सबै स्क्रिप्ट त हामीलाई थाहा हुँदैन नि त। तर हामीले जेम्स तयार गऱ्यो भने उसले सबै काम इजिली गरिदिन्छ कि, त्यस कारणले जेम्समा काम गर्छौँ हामी।
हजुर। ठिक छ सर।
यहाँसम्मको कुराकानी क्लियर छ? कसैलाई केही कन्फ्युज छ भने प्लिज है सोध्नुहोस्। ओके, केही छ यहाँसम्म? ल, अब तपाईँहरू एकैचोटि काम गर्दै गर्दा कहाँ जाने भन्दा मैले त दुई ठाउँमा जानुपर्छ। अब यो दुई ठाउँमा जाने कुरामा जसले आफ्नो ल्यापटपमा गुगलको मात्रै एक्सेस दिनुभएको छ त्यो साथीहरूको यहाँ सिधै प्लसमा आएर बसिहाल्छ। जसले गुगल बाहेकका पनि प्रयोग गर्नुभएको छ भने त्यो कहाँ आएर बस्छ म तपाईँलाई पहिले भनिदिइहाल्छु कहाँ आएर बस्छ भन्ने कुरा। यस्तो हेर्नुहोस् त, यो छ नि, यहाँ देख्नुभएको छ निलो मैले चिन्ह लगाएको, कलर चेन्ज गरिदिउँ। तपाईँलाई अहिले मैले त्यो फाइलमा क्लिक गर्दा बित्तिकै तपाईँले यो ठाउँमा आएर बसेको हुनसक्छ। यदि कसैले यो फायरफक्समा काम गर्नुभएको छ भने त्यसमा आएर बस्न सक्छ, तर त्यो जेमा खुले पनि यो लास्टमा आएर बस्ने हेर्नु होला, लास्टमा आएर बस्छ। त्यही भएर कुनमा छ भन्ने कुरा चेक गर्नु होला। अहिले मैले काम गरिरहेको यसमा काम गरिरहेको छु, हेर्नु मेरो क्रोम पनि दुईवटा खुलेको छ। मैले एउटा यसमा काम गरिरहेको छु, एउटा यसमा काम गरिरहेको छु। यसमा च्याट जिपिटीको काम छ, यसमा चाहिँ जेमिनीको काम गरिरहेको छु। यहाँ मैले खोलेको फाइलहरू सबै खुलेको छ नि त, यो कहाँ खुलेछ भन्ने थाहा पाउनु होला। अब हामी जान्छौँ जेमिनीको कुरामा। जेमिनीको तपाईँ जानुहोस् जेम्समा। जेम्समा क्लिक गर्नुभयो भने यस्तो खालको इन्टरफेस देखिन्छ सर म्यामहरू। यो इन्टरफेस देखिन्छ। मैले तपाईँहरू सबैलाई कहाँ जानुहोस् भन्छु भन्दा प्लस न्यू जेम्समा जानुहोस् भन्छु। अनि यो यतापट्टिको यो बारलाई तान्दै तान्दै गएर हजुर यहाँनिर पुग्नुहुन्छ। यो देख्नुहुन्छ, न्यू जेम्स देख्नुहुन्छ, अनि यहाँ क्लिक गरिहाल्नुहुन्छ। यो होइन, यसको अगाडि प्लस आएको न्यू जेम्समा जानुपर्छ। यसलाई सार्दै गयो भने अलि तल छ कि, सार्दै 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 जाने। यो त यो छ नि प्लस न्यू जेम्स भन्नेमा क्लिक गर्नुपर्छ। यसमा हजुरले क्लिक गर्ने। क्लिक गरिसक्यो भने अब हजुरले यहाँ बनाउने हो जेम्स। जेम्स बनाउनुको लागि हजुरले यहाँ पहिला के गर्नु पर्यो भन्दा पहिला इमेजको जेम्स गराउने हो नि त। यो गटिट आउँछ, गटिटमा क्लिक गरिदिनु होला। यहाँ नेम भन्ने अप्सन छ, हेर्नु यहाँ केही पनि छैन, धेरै कुरा एकदम सजिलो छ, कन्फ्युज नहुनु होला। एउटा यो नेम भन्ने अप्सनमा तपाईँले यहाँ खाली ठाउँमा केही कुरा लेख्नुपर्छ। अर्को यो इन्स्ट्रक्सन भन्नेमा केही कुरा लेख्नुपर्छ। इन्स्ट्रक्सन भन्ने अलिक तल छ, यहाँ पनि लेख्न मिल्ने ठाउँ अहिले देखिन्छ। यति दुईटा कुरामा हजुरले लेख्नुपर्ने हुन्छ, अरू केही पनि छैन। मैले पछि तपाईँलाई भन्यो भने फेरि हामी अगाडि बढ्छौँ नि त। देख्नुभएको छ हो यो गिभ your Gems name, यो इक्जाम्पल भन्दामा क्रसर लग्यो भने यस्तो खालको आउँछ। यति कुरा ख्याल गर्नु होला, योभन्दा अरू हामीले धेरै केही पनि गर्नु पर्दैन। यसलाई मैले मेटेर गएँ। सबैभन्दा पहिला यसको नाम लेख्नु पर्यो। नाम के हो? पहिला हामी काम गर्छौँ इमेजको, त्यही भएर यहाँ नाममा इमेज गुरु भनेर मैले यसको नाम दिएँ। नाम जे दिँदा पनि हुन्छ हजुरले, होइन? इमेज गुरु दिएँ।
डिस्क्रिप्सनमा हामी केही गर्दैनौँ। इन्स्ट्रक्सनमा मैले तपाईँहरूलाई पठाएको फाइल, च्याट बक्समा पठाएको फाइल थियो नि, फेरि यसलाई रिसेन्ड गर्छु डकुमेन्ट फाइललाई। यो डकुमेन्ट फाइल देख्नुभएको छ, यसमा मैले क्लिक गर्छु। यो क्लिक गर्दा बित्तिकै तपाईँलाई यसले कहाँ पुगाउँछ, यस्तो खालको देखिन्छ हेर्नु त, यो देखिन्छ। तपाईँ कहाँ जानु होला भन्दा डे वानमा होइन, डे टू भन्ने यतातिर छ। छेकिएको छ, एकदम सानो भएको छ। डे टूमा क्लिक गर्नु होला। डे टूमा क्लिक गर्दा बित्तिकै तपाईँकोमा यस्तो खालको देखिन्छ हेर्नु है।
सर नाम लेखिसकेपछि कहाँ राख्ने रे?
हजुर,
नाम लेखिसकेपछि कहाँ राख्ने रे?
म भन्छु, फेरि भन्छु है। यो how to create Gems भन्नेमा फर इमेज प्रम्प्ट इन्स्ट्रक्सन भन्ने छ नि, यो जति पनि येल्लो कलरभित्र ब्ल्याक अक्षर छ या प्रम्प्टसम्म यतिलाई सिलेक्ट गर्नु होला र यसलाई कन्ट्रोल सी गर्नु होला, कपी हुन्छ। अब यो कपी भइसक्यो कहाँ लाने हो, यही खुलेको छ मेरो फाइल, हेर्नुहोस् है। यहाँ मैले यहाँ क्लिक गरेँ, नाम कहाँ लेख्ने भन्नुभएको थियो, नाम लेख्ने चाहिँ यहाँ हो। यो नेम लेखेको ठाउँ छ नि यहाँ, यो जेम्समा गइसकेपछि यहाँ नेम भएको ठाउँ आउँछ। यो नेमको ठाउँमा यहाँ मैले इमेज गुरु भनेर लेखेँ। अब मैले ल्याएको कुरा कहाँ हो, कपी गरेर ल्याएको कुरा इन्स्ट्रक्सनको यो इक्जाम्पल भन्ने ठाउँमा कर्सर लैजाने, कन्ट्रोल भी गरिदिनुहोस्, सक्यो। यसपछि यहाँनिर यो सेभ भन्ने एउटा बटन छ कि हेर्नु है, यो सेभ भन्ने बटनमा क्लिक गरिदिनुहोस्। त्यसपछि सेभ, यसमा क्लिक गर्नु हजुर यहाँ। अब यो सेभमा मैले फेरि गरेँ है, त्यसलाई हटाएँ मैले एकछिन, त्यसलाई मैले टोटल्ली हटाएँ सर। च्याट बक्समा गएँ म, यो च्याटमा मैले यहाँ राखेको यो गुगल डक्स छ, गुगल डक्समा क्लिक गर्दा बित्तिकै यहाँ क्लिक गर्ने हो। क्लिक गर्दा बित्तिकै यो खुल्छ। यहाँ सेभेन्थ ब्याच भनेर खुल्छ कि, यो सेभेन्थ ब्याच भनेर खुल्छ। यो सेभेन्थ ब्याच खुलिसक्यो भने डे वान होइन डे टूमा जानु होला। डे टूमा यहाँ इमेज प्रम्प्ट हामीले अघि गरिसक्यौँ, इमेज प्रम्प्ट होइन, अब भिडियो प्रम्प्ट हेर्नुहोस् त। यो भिडियो प्रम्प्टलाई कपी गर्ने, कन्ट्रोल सी गर्ने, त्यसपछि कहाँ आउने, गुगलमा यो भिडियो गुरुको हामीले इन्स्ट्रक्सनमा यसलाई पेस्ट गरिदिने। सेम कुरा अघि हामीले जे गरेका थियौँ सेम कुरा। अब के गर्नुहोस्, यहाँ सेभ बटन छ, सेभ गरिदिनुहोस्। अब भिडियोको लागि पनि तपाईँको प्रम्प्ट चाहिँ रेडी भयो। यो स्टार्ट च्याट भन्ने छ, अहिले म यसको च्याट चाहिँ गर्दैन, यो पछि गर्छौँ हामी, यसलाई गरिनँ। यो पनि भयो। यहाँ तपाईँको हेर्नुहोस्, अघि एउटा मात्रै थियो जेम्स, अहिले दुईवटा भिडियो गुरु भन्ने आयो, यसलाई पनि पिन गरिदिनु। यसै गरी हजुरले यहाँ जति पनि जेम्सहरू थप्न सक्नुहुन्छ। फेरि नयाँ एउटा जेम्स बनाउनु त ल। अब हामी त गीत पनि बनाउनु पर्छ कहिलेकाहीँ, सङको पनि हामी गराउँछौँ। यहाँ सङ गुरु भनेर लेख्नुहोस्। अब त्यसपछि यसको पनि के चाहियो हामीलाई, इन्स्ट्रक्सन चाहियो, कहाँ छ? त्यसैमा छ इन्स्ट्रक्सन, यही मैले तपाईँलाई पठाएको छु। यसलाई सार्दै सार्दै जानुहोस्, बाई डिफल्ट यहाँ आएको रहेछ, म फेरि ल्याउँछु है त, तपाईँहरूलाई भएको पनि पठाइदिन्छु फेरि। अब मैले यहाँ पेस्ट गर्दा बित्तिकै तपाईँको त्यहाँ अटोमेटिकली खोलिहाल्छ कि केही गर्नै पर्दैन। यो मैले तपाईँलाई पठाइदिएँ, यो हाम्रो के हो, सङको लागि हो। यहाँसम्म यो सङको लागि यसलाई मैले कपी गरेँ, फेरि कहाँ यहाँ आएँ, यसमा होइन मेरो यहाँ आएँ, इन्स्ट्रक्सनमा यसलाई कन्ट्रोल भी गरेँ, फेरि सेभ अप्सन आउँछ। सबैको तरिका एउटै हो। सेभ गर्नुहोस्, स्टार्ट च्याट भन्ने आउँछ। अहिले यहाँ स्टार्ट च्याट आयो, मैले यसलाई इन्टु गरिदिएँ। हेर्नु त्यहाँ सङ्गुरु भनेर आयो, यसलाई पनि मैले पिन गरिदिएँ। पिन गर्नु भएन भने कहिलेकाहीँ यहाँ नदेखिन सक्छ, त्यति भनेर मात्रै हो। ल एकचोटि अब यहाँ अर्को हेरौँ त, एक दुईजना साथीहरूको हेरौँ, केही कन्फ्युजन फेरि कुरा गर्छु।
यो।
मेरो चाहिँ पेज रिलोड भएको भई भएको भई गऱ्यो कि यो स्पेस रहेन रहेछ, अर्कोबाट खोल्नु पर्ने रहेछ। भोलि चाहिँ अब मोबाइल अगाडि राखेर ल्यापटपमा काम गर्नुपर्छ भन्ने जस्तो लाग्यो। म त अलमल्ल परेँ सर, केही छैन।
हजुर, त्यस्तो बेला के गर्नु होला भने कहिलेकाहीँ मोबाइलमा भएको साथीहरूले त्यहाँ टच गर्दाखेरि त्यो खुल्दैन। त्यस्तो बेला के गर्ने म तपाईँहरूलाई त्यो पनि भन्छु। हेर्नुहोस्, मोबाइलमा भएको साथीहरूले हेर्नुहोस् है, हजुरको जस्तै सेम समस्या मेरो पनि हुन्छ। त्यसलाई कसरी समाधान गर्छौँ हामी भन्दा सेयर स्क्रिनमा गएँ म। ओके, यो जहिले पनि सेयरमा गयो भने पहिला हाम्रो यहाँ फोटा सोटा देखिन्छ कि यो तलपट्टिकोमा क्लिक गर्नु भने बल्ल स्क्रिन देखिन्छ। स्क्रिनमा जाउँ। अहिले त स्क्रिनभन्दा हामीले चाहिएको के हो, च्याटमै जानुपर्ने हो नि त, हामी त च्याटमै जानुपर्ने हो। हेर्नु यहाँ च्याट देखेको छ नि, च्याटमा यो 7 देखिएको छ, देख्नुभएको छ? फेरि हराउनु भयो। च्याटमा क्लिक गर्ने, त्यसपछि यही हो मैले पठाएको डक्स फाइल भनेको। यो डक्स फाइल हजुरले कपी गर्ने, कपी गरिसकेपछि अब सिधै क्रोममा जाने, क्रोममा गएर सर्चको ठाउँमा पेस्ट गरिदिनुहोस्। पेस्ट गर्नुभयो भने यो खुल्छ। खुल्यो। मोबाइलमा खोल्दाखेरि यो तरिकाले खुल्छ। हेर्नु त, मेरो मोबाइलमा खुलेको पनि डेस्कटप तरिकाले नै खुलेको छ, देख्नुभएको छ। यो किन डेस्कटप तरिकाले भएको छ भन्दा मैले मोबाइललाई पनि डेस्कटप मोडमा राखेको छु। यो माथिको तीनवटा डटमा क्लिक गर्नुभयो भने यो यस्तो इनरोल गर्दै जानु होला। इनरोल गर्दै गर्दै गएपछि भने यो डेस्कटप साइड भन्ने मैले चेक गरेको छु, त्यस कारणले यो डेस्कटप जस्तो मेरो मोबाइल पनि ल्यापटप जस्तो देखिएको छ कि। यो मैले टिक हटाइदिन्छु, बल्ल मोबाइलको स्टाइलमा अहिले देखियो। हेर्नुहोस् है, हो मोबाइलमा यसरी देखिन्छ। सेभेन्थ ब्याच भनेर डे वान आउँछ। अब डे वान सार्दै सार्दै गएपछि डे टू त यसैमा देखिन्छ कि। अब यस्तो चाहिँ काम गर्न गाह्रो हुन्छ नि त। यो डे वान अझै छ हेर्नुहोस्, डे वान सकेपछि बल्ल डे टू आउँछ कि, यहाँ डे टू भनेर आयो। अब यसलाई तर डेस्कटपमा लानु हो भने के देखिन्छ त भन्दा डेस्कटप मोडमा गर्दाखेरि अलग अलग देखिन्छ, ल्यापटपमा गर्दा जस्तै डे टू। अब डे टूमा गएँ म, यहाँ आयो। यसैलाई कपी गर्ने भनेको यो सिधै क्लिक गरेपछि नखोल्न सक्छ, तर अक्षर सानो देखिन्छ। अब हेर्नुहोस्, अक्षर चाहिँ सानो देखिएको छ नि त। अब यो मोबाइलको स्क्रिनको कारणले गर्दा सानो देखिने हो। यसलाई कपी गर्न हजुरलाई नै आउँछ। अब यहाँ लगेर चाहिँ औँला राख्नुहोस्, त्यसपछि यसलाई सारेर टक्क यहाँ प्रम्प्टसँग कपी गर्नुहोस्। कपी भन्ने अप्सन आउँछ, कपी गरेर त्यसपछि हामी काम गर्न सक्छौँ। हेर्नुहोस् यसरी गर्ने। ओके, यसलाई पनि मैले अफ गरेँ। ल म
त्यो प्रम्प्ट चाहिँ सरले नै पहिल्यै बनाउनु भएको थियो क्यारे होइन सर?
हजुर,
प्रम्प्ट चाहिँ पहिल्यै बनाउनु भएको थियो अनि त्यहाँ राख्नु भएको थियो होइन डक्समा सरले?
हो, मैले पहिल्यै बनाएको कुरो, पहिल्यै बनाएको रेडिमेड छ।
ए ए ए
त्यो रेडिमेड कुरा तपाईँलाई मैले त्यहाँ लिङ्क मार्फत दिएँ। यो अब तपाईँको च्याटमा पठाउँदाखेरि धेरै डकुमेन्ट भयो भने जाँदैन कहिलेकाहीँ, त्यही भएर यो टिममा सेयर गर्दाखेरि हामी गुगल डक्सबाटै काम गर्छौँ। गुगल डक्स अहिले तपाईँको जति पनि आफूलाई चाहिने इन्फर्मेसनहरू छ, अब त्यो इन्फर्मेसन तपाईँले राख्नलाई कहीँ जानु पर्दैन कि।
हजुर।
तपाईँको गुगल नोट भन्ने छ, त्यहाँ किप नोट भन्ने हुन्छ गुगलले दिएको, जहाँ 25 जिबीसम्म तपाईँले राख्न सक्नुहुन्छ।
हजुर।
हरेक चिज त्यही राख्ने हो। मेरो सबै डकुमेन्टहरू त्यही छ। म संसारको जुनसुकै ठाउँमा गएँ भने पनि मेरो जिमेलको आइडी र पासवर्ड मलाई थाहा हुनु पर्यो।
ए।
मसँग केही नभए पनि मैले मेरो डकुमेन्ट निकाल्न सक्छु। Chandra ma'am please.
Google note भन्नुभयो सर?
हो, म देखाएँ है गुगलमा के के छ, यो पनि हेरौँ, काम लाग्छ। तर अहिले चाहिँ हामी यसैमा काम गरौँला। म हजुरहरूलाई देखाइछ भने प्लसमा क्लिक गरियो भने हेर्नु है, हामीले चाहिने कुराहरू थाहा चाहिँ पाइराखौँ, प्रसङ्ग आएको बेला थाहा पायो भने सजिलो। मैले तपाईँलाई किन धेरै आइडी भनेको छु नि त, आइडी धेरै किन चाहिन्छ भनेको छु। मेरो यहाँ हेर्नुहोस् है, एकचोटि आइडीहरू तपाईँलाई देखाउँछु मैले। यसलाई मैले हटाएँ, अब सबैलाई हटाइदिएँ, तपाईँहरूसँग पुगिसक्यो नि त।